सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोको साथमा। आजको भिडियो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि मैले विशेष भिडियो ल्याएको छु। आजको भिडियो चाहिँ एसईई दिएर बस्नुभएका भाइ बहिनीको लागि एउटा एकदम महत्त्वपूर्ण भिडियोको साथ उपस्थिति भएको छु। 2082को चैत महिनामा दिनुभएका भाइ बहिनीले 2083मा प्रकाशन भएको रिजल्टको रिटोटलिङको लागि केही विषय जिज्ञासाहरूको लागि म तपाईहरुलाई त्यसबारे जानकारी दिन गइरहेको छु। त्यस भिडियो हेर्नका लागि भाइ बहिनीहरूले यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। आजको भिडियो ढिला नगरी विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तुतर्फै लाग्न चाहन्छु। यस विषय जान्नका लागि तपाईहरुलाई एनइबी राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 माध्यमिक शिक्षा परीक्षा 10 एसईई 2082 को पुनर्योग सम्बन्धी सूचना प्रकाशन गरिएको छ। 2083 1 महिना 30 गते प्रकाशन गरिएको छ। रिटोटलिङ सम्बन्धी यहाँ तल लेखिएको छ, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई 2082 को नतिजा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूको मिति 2083 2 महिना 1 गते अर्थात् जेठ 1 गतेदेखि जेठ 7 गतेसम्म अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। त्यसका लागि यहाँ तल यहाँ पेमेन्ट sc.gov मा गई सिम्बल नम्बर र ग्रेड सिट डिस्प्ले हुने आफूलाई रिटोटलिङ गर्न चाहेको विषय छनौट गर्न ठिक चिन्ह लगाई क्लिक गर्नुपर्ने हुन्छ। अनि म त्यो प्रत्येक राजस्व प्रति विषय एउटा प्रत्येक विषय जतिवटा दुईटा तिनवटा एउटा विषयमा एउटा विषयको 500 रहेको छ। यसको लागि म जान चाहन्छु। यसको लागि म जान चाहन्छु। यहाँ जानु होला, यस्तो गुगलमा जानु होला, गुगल क्रोममा जान चाहन्छु म चाहिँ। यहाँ तपाईहरुले gsc.gov.np search गर्नुपर्ने हुन्छ। यहाँ sc.gov.np गरिसक्नु भइसकेपछि तपाईले तल स्क्रोल गर्नुहोस्। त्यसपछि यहाँ पुनर्योग रिटोटलिङको लागि क्लिक गर्नुहोस्। तपाईले यहाँ एसईई 2081 सप्लिमेन्टरी भनेछ, यहाँ नोटिस प्रकाशन हुन्छ, तर यहाँ नोटिस प्रकाशन भएको छैन। यहाँ नोटिस जेठ 1 गते मात्रै नोटिस प्रकाशन हुने भएकोले 1 गतेबाट मात्रै प्रकाशन हुने भएको हुँदा यहाँ यसको लागि यहाँ पुनः रिटोटलिङको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ सिम्बल नम्बर हाल्नुहोला, अनि यहाँ चाहिँ डेट अफ बर्थ हालेर यहाँ क्लिक गर्नुहोस्। त्यसभित्र ओपन हुन्छ। त्यसमा गएर तपाईहरुले कतिवटा सब्जेक्टको पुनर्योग गर्न चाहनुहुन्छ ती सब्जेक्टको पुनर्योग गर्न सक्नुहुनेछ। यति नै हो। अब अर्को विषय, अर्को कुरा भनेको तपाईहरुले सप्लिमेन्टरी एक्जामको लागि राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको नोटिस चाहिँ यो 2083 साउन 1 गतेमा 1 गते सञ्चालन हुने सप्लिमेन्टरी अर्थात् मौका परीक्षा सप्लिमेन्टरी एकदम ब्याक पेपरको लागि तपाईहरुले विद्यालयमा गएर यस फारम भर्नुपर्ने हुन्छ। यहाँ सम्पूर्ण फारम भरिसकेपछि यस फारम भरिसकेपछि विद्यालयमा दुईवटा फोटो लगेर विद्यालयमा गएर भर्नुपर्ने हुन्छ। त्यस भरिसकेपछि त्यो फारम विद्यालयले राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालयमा पठाउनेछ। त्यसपछि त्यस लगतै एक महिना पश्चात तपाईको एक्जाम हुनेछ। यी समयमा यी तोकिएको राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालयले तोकेको यी समयहरूमा एक्जाम हुने गर्दछ। यी एक्जाम तोकिएको समय हुनेछ अनि यो असर यहाँ 1 गतेदेखि 9 गतेसम्म छ यो सप्लिमेन्टरी एक्जाम, अर्थात् यो तालिका यहाँ सार्वजनिक गरिएको छ। यस भिडियो यस तपाईहरु म ब्याक एक्जाममा सहभागी हुन सक्नुहुनेछ। आजको लागि यति नै हो। आजको लागि भिडियो यति नै गर्न चाहन्छु। अझै यस्तै यस्तै भिडियो र मन मिन भिडियोहरू चाहनुहुन्छ भने तपाईले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा विद्यार्थी भाइ बहिनी तथा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।